गाँजा खाएको चाहिँ होइन, मलाई ग्यारेन्टी थाहा छ, गाँजा खान छोडिसकेका छन्। म तपाईँलाई दाबी गर्दैछु, उनी सर्को तानेका होइनन्, बरु सुरुप तानेको होलान्। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाऊ भन्ने सिफारिस गर्ने म हो होइन, बालेन हो। अब नेपालमा शान्तिपूर्ण आन्दोलनले केही पनि गर्न सक्दैन। राजा स्थापित भइसकेपछि प्रधानमन्त्री त एक थान दुर्गा प्रसाईलाई भविष्यको जङ्गबहादुर मैले भनेकै छु। आयो उडायो सक्यो, राति रात हामी त राति हामीले त उसको बारेमा त हामीले पढ्नै पाएनौँ। म दुर्गा प्रसाईको 8 अभियानको म समर्थक हो। सबै माग एक से एक छन् क्या राम्रा। त्यो पुरा भयो भने किन चाहियो यहाँ कम्युनिस्ट, काङ्ग्रेस, माओवादी किन चाहियो? दुर्गा प्रसाईले अलिकति के गर्नु भने अलि उहाँलाई ए उच्छृङ्खल गरौँ भन्ने खालको मान्छेहरूलाई अस्ति पत्रकारहरूलाई तलाइहाल्नुभयो। डोनाल्ड ट्रम्पले नेपालकै बारेमा भन्दाखेरि त्यो शब्द प्रयोग गरेका छन्। त्यही शब्द नेपालमा पूर्वतिर प्रयोग गर्नुभयो भने पच्छ, तर त्यही शब्द तपाईँले पश्चिमतिर सुदूरपश्चिममा गएर प्रयोग गर्नुभयो भने मान्छे हाँस्छन्। भविष्यमा प्रधानमन्त्री बन्छु भन्ने सपना देखेको हो भने नेपाली कल्चर सिक, हर्क साम्पाङले उछिनिसके, तिमी कहाँ हो कहाँ हो लुसिफर भन्ने थाले मान्छेले। अब उसको त्यो लागेको नसा छुट्न दिनुहोस्, अनि जवाफ आउला। गुड फ्राइडे मनाउँछन् होइन, गुड सटरडे मनाउँछन्, अनि त्यतिखेर त अलिअलि खाइहाल्छ नि, खाएको बेलामा बोल्छन्, उसले लेख्यो। एउटा शब्दले उनीहरूको सरकार नै फेल खान सक्छ।
हजुर।
एउटा मिठो कुरा गरिदियो भने दुर्गा प्रसाई पनि त्यहाँनिर सिट खाली छ नि त, त्यो गृहमन्त्रीलाई परराष्ट्र मन्त्री बनाइदिने, अनि गृहमन्त्री ठाउँमा हर्क साम्पाङ के अरे उसलाई ल्याइदिने, हाम्रो दुर्गा प्रसाईलाई ल्याइदिने। जनार्दन शर्माले पार्टी फुटाउने होइन, प्रचण्डले फुटाउने हो। प्रचण्डलाई पनि भारतले फुटाउन लाग्यो। अब हरिबिजोग हुने भयो त्यहाँनिर, त्यही कम्युनिस्टबाट अर्थमन्त्री हुने अनि त्यहाँबाट प्रधानमन्त्री हुने, अनि अहिले हामी नयाँ शक्ति भने लाज लाग्दैन? छोरीलाई पठाउनु बरु, अलिकति लाज शरम त पचाउन शरमै छैन कि मान्छेलाई। स्वर्णिम वाग्लेलाई अध्यक्ष बनाउनु खोजेको, स्वर्णिम वाग्लेको त्यहाँ तागत चलेन, त्यो कहाँ फस्यो कहाँ फस्यो भनेर भारतले चिन्ता गर्यो। अहिलेसम्म उहाँले उज्यालो नेपालमा पनि मेरो सम्बन्ध छैन भनिरहेछन्। कहाँको राजसभामा जान्छन्, नहुने कुरा गर्नुहुन्छ। राजसभामा गएर जात फाल्नु गुन्द्रुकको झोलमा भन्छन् क्या मान्छेले। त्यहाँ चुचे बाहुनहरू बढी छन्, चुचे बाहुनहरूले कुलमान घिसिङलाई फेरि लडाइदिन्छन्। कहाँ यो राष्ट्रिय स्वतन्त्र पार्टी दाग लागेको पार्टीमा जाने हो? कुलमान घिसिङ हर्क साम्पाङमध्ये कोही प्रधानमन्त्री हुनुपर्छ, दुईवटा मिलेर जानुपर्छ। हुँदा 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 यसपालि त जनजाति हाल्लान् भनेको ल्याएर त्यही सुशीला कार्कीलाई ल्याएर हालिदियो फेरि। अब अहिले म हर्कवाद भन्ने पुस्तक लेख्दैछु होइन, एउटा वाद तयार गर्न सकिन्छ हर्कवाद भनेर। ढुङ्गा हानेर राजनीति गर्ने भन्दा ढुङ्गा बोकेर राजनीति गर्ने। मान्छेलाई अब राजनीति चाहिएको छैन, माओवादीहरू सबै खावाद भइसके। मार्क्सवादले यो भनेको थियो। बालेन शाहले के विचार गर्नु पर्यो भनेदेखि गृहमन्त्री तपाईँले हर्क साम्पाङलाई दिनुभएको भए त्यतिखेर बुद्धि पुऱ्याउनु भएन। आमा रूपी सुशीला कार्कीले छोरा रूपी बालेनलाई ट्युसन पढाउनु पर्ने आवश्यक भयो।
बालेन रूपी छोरालाई।
प्रत्येक घरमा बाउको कुरा आमाको कुरा छोराले सुन्दैन, प्रत्येक घरमा अहिले त्यस्तै भइरहेछ नेपालमा। आक्रोशित भयो, धेरै पिउन थाल्यो भनेपछि एक थान गृहमन्त्री साटिदिनुहोस्, खान छोडिहाल्छ नि फेरि। त्यो गृहमन्त्री नसाटिदिएको रियाक्सन हो नि जे पाए त्यही लेखेको जिपिटी। यो सरकार त भाँडाकुटी खेले जस्तै हो, सरकार हो र जस्तो लाग्छ मलाई त। निकोलसजीको आन्दोलनमा जति मान्छे आयो नि त्योभन्दा बरु भेलु बाजेले आन्दोलन गर्दा त्योभन्दा बढी मान्छे आउँछन्। म उसलाई मान्छे नै मान्दिनँ। एमालेहरू सरकारसँग डराइरहेछ, सरकार फेरि केपी ओलीसँग डराइरहेछ। केपी ओलीले जुन फिर्ता बोलाएका छन् त्यो एकदम राम्रो गरेका छन्। पार्टीले नेताले गर्नुपर्ने त्यही हो। चुनाव खर्चसम्म सोचेर पार्टीमा यहाँ जाने भन्ने कुरा हुने ठाउँमा तपाईँले सिद्धान्त बुझेर गयो भने पत्याउँछु म। भारतले पकड गर्न सक्यो भने पूर्णबहादुर खड्कालाई नै सभापति बनाइदिन सक्छ, अथवा शशाङ्क कोइरालालाई बनाइदिन सक्छ। यदि चाइनिजहरूको वर्चस्व भयो भने शेखर कोइरालालाई बनाइदिन सक्छ। यदि अमेरिकनहरूको चलखेल चल्यो भने गगन थापालाई बनाइदिन सक्छ। गगन थापा भन्दा त निष्पक्ष मान्छे पूर्णबहादुर खड्का छन्। यो बुझ्दैन मान्छेले। आँखा जुदाएर अम्लो ठडाएर पार्टीको नेताले गरेको विरोधको नराम्रो कुराहरूको विरोध गर्नुहोस्, जसरी हामी अहिले गरिरहेछौँ। यिनीहरू आफू मिल्ने होइन, भारतले मिल भनेपछि एकीकृत समाजवादी र माओवादी मिलेको जस्तै हो। विकासको मूल फुटाउन काम छ भने हर्क साम्पाङलाई एकपल्ट प्रधानमन्त्री बनाएर हेराउनुहोस् भन्ने म त भनिरहेको छु। त हर्क साम्पाङ चाहिँ जेन्युन मान्छे हो क्या, नेपाली नागरिकको लागि चाहिने मान्छे हुन्। सबै घाटको पानी खाएको मान्छे सफल हुन्छन्। बालेन चाहिँ फेसबुकको घाटको मात्रै पानी खाएको मान्छे सफल हुँदैन। असल भुइँ मान्छे चाहिँ हर्क साम्पाङ हुन् क्या। माटोको कसम खाएर एकपटक हर्क साम्पाङलाई भोट दिउँ भनेर भन्नुहोस्, उनको उन्नति प्रगति हुन्छ, देशको उन्नति प्रगति हुन्छ। चन्द्र भण्डारीलाई प्रश्न गर्नेहरू, चन्द्र भण्डारीले नै म त्यहाँ जान्छु तिमीहरूले प्रश्न गर भने आफू हालेर भएको मात्रै हो। एक थान गगन जो 3 पटक सांसद भइसक्यो, अहिलेसम्म माखो मारेका छैनन्।
डाक्टर साहब स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, अहिले सामाजिक सञ्जालमा बालेन शाहको चर्चा भइरहेको छ। बालेन शाहको चर्चा त अब पछिल्लो समयमा महानगर मेयर भएपछि भएको भइ छ।
जेनजी आन्दोलनपछि बालेन शाहको धेरै चर्चा भएको छ। प्रधानमन्त्रीज्यूले पनि बालेनले मलाई दिदी भन्छ, हाम्रो कुरा सुन्दैन, उसको कुरा सुनिराख्नुपर्छ भन्नुभएको थियो। तर बालेन शाहले हिजो एकाएक स्ट्याटस जुन लेखे, अब त्यसलाई सामाजिक सञ्जालमा नराम्रो स्ट्याटस भनेर भनिएको छ र चौतर्फी आलोचना भएको छ बालेन शाहको। डाक्टर साहबले कसरी हेर्नु भएको छ यसलाई?
बालेन शाहले नेपाली कल्चर अनुसार चाहिँ लेख्नु पर्थ्यो। त्यो जुन एउटा शब्द छ नि, त्यो शब्द नेपाली कल्चर अनुसार सुहाउने भएन।
हो।
तर त्यो शब्द हटायो भने फेरि अरू सबै कुरा ठिक हो नि, फेरि थाहा छ नि तपाईँलाई। त्यो शब्द बाहेक मात्रै पढ्ने हो भने चाहिँ फेरि ठिक हो, तर त्यो शब्द नेपाली समाजमा पच्दैन। तर त्यही शब्द डोनाल्ड ट्रम्पले नेपालकै बारेमा भन्दाखेरि त्यो शब्द प्रयोग गरेका छन् पहिले, होइन?
हो।
डोनाल्ड ट्रम्पले प्रयोग गर्दा चाहिँ फेरि त्यतिखेर नेपालमा त्यसको पनि विरोध भएको थियो। तर दुई तिनजना अङ्ग्रेज बाजहरूले, अङ्ग्रेजी जान्नेहरूले, यहाँनिरका मान्छेहरूले त्यो त यस्तो हो, यो नेपालीहरूलाई काम पाउँदैन, कुरौटेहरू हुन्, बा उसले त्यो भनेको, ट्रम्पले त्यो भनेको चाहिँ यस्तो, यसको अर्थ यो हुन्छ, अक्सफोर्ड डिक्सनरी पल्टाएर हेर भनेर तिनीहरूले भने। अनि मैले पनि पल्टाएर हेरेँ, अनि हेरिसकेपछि ए यसको अर्को विकल्प अर्को पनि हुँदो रहेछ भन्ने भयो क्या।
हजुर।
कतिपय नेपालमा पनि शब्दहरू यस्तो हुन्छन्, त्यही शब्द नेपालमा पूर्वतिर प्रयोग गर्नुभयो भने पच्छ, तर त्यही शब्द तपाईँले पश्चिमतिर, सुदूरपश्चिममा गएर प्रयोग गर्नुभयो भने मान्छे हाँस्छन्, हट यस्तो शब्द प्रयोग गर्ने हो भन्छन्, छ नि त त्यसमा पनि। के त्यसैले गर्दा के भन्छ भने त्यो शब्द ऊ चाहिँ नेपाली कल्चरमा भिजेको रहन्छ क्या। बालेन नेपाली कल्चरमा भिजेको भए उसले त्यो लेख्दैन थियो, उसले आफूलाई डोनाल्ड ट्रम्पको जस्तै दाँज्यो। त्यसो भएपछि उसले डोनाल्ड ट्रम्पले त प्रयोग गरेको थियो, म पनि गर्छु भने गरिदियो। तर नेपाली कल्चरले त्यसलाई धेरै दिन टिक्न सकेन, कति मिनटमा त्यो हटाउनु पर्यो, हटाए। किन उसको परिवारै पनि पचेन होला, परिवारभित्र मान्छेले के गर्छस् केटा भन्ने होलान्, के गर्छस् बुढा भन्ने होलान्, होइन?
हजुर।
त्यसपछि त्यो हटाए। तर अब हटाइसकेपछि त्यसमा धेरै बहस राखिरहेर जिद्दी गरिरहेको भए अलि बहस गर्न मिल्थ्यो। हटाए, हटाइसकेपछि के को त्यो बहस गरिरहेको बेकारमा त्यसलाई?
तर यसलाई बहसको विषय बनाइएको छ नि डाक्टर साहब। जस्तो बालेन शाहले यस्तो स्ट्याटस किन लेखे त? अब बालेन शाह जस्तो मान्छेले यो बेलामा यस्तो स्ट्याटस लेख्दाखेरिमा अहिले सबैले यसको आलोचना गरिराखेका छन् डाक्टर साहब। अब एकजना महिला पत्रकारले त बालेन शाह हिजो मदिरामा थिए, मैले पनि प्रत्यक्ष देखेको थिएँ, उनले धेरै मदिरा पिएका थिए, त्यही मदिराको तालमा उनले लेखे भन्ने विषय पनि आइराखेको छ।
होइन सबैले यो चाहिँ फेरि उसले ठिक लेख्यो होला, किनभनेदेखि गाँजा खाएको चाहिँ होइन, मलाई ग्यारेन्टी थाहा छ, गाँजा खान छोडिसकेका छन् मान्छेले। गाँजा भनेर धेरै कार्टुन बनाएर देख्छु, तिनीहरूलाई मेरो अनुरोध छ, उसले गाँजा खान छोडेका धेरै भइसक्यो, उसको नजिकमा सोध्नु। ती महिला मैले तपाईँले भन्नुभएको आधारमा तिनले चाहिँ ठिक भनिन्, किनभने गाँजा खाएको होइनन्, खाएको भए पनि त्यही उसले मदिरा भने मैले जाँडो भन्दैछु, म चाहिँ त्यो शब्द भन्दाखेरि शब्द फरक फरक हुन्छ, जाँडो खाएरै लेखे होलान्, होइन?
हो।
फेरि शुक्रबार शनिबार उनले त्यस्तै लेख्छन्, हिजो शनिबारै थियो।
हो।
तर नेपाली कल्चरलाई सुहाउने खालको लेखेनन्। त्यो एउटा शब्द मात्रै डोनाल्ड ट्रम्पले बोलेकोसँग तुलना गरिदिएर अरू शब्द मात्रै यता उतापट्टि लिने भने जे लेखेको छ फेरि ठिक लेखेछन् अरू चाहिँ बस।
अरू कुरा ठिक हो डाक्टर साहब, बालेन शाहले लेखेको?
अनि अब चाहिँ ती सबै एमाले, के अरे एमाले, काङ्ग्रेस, माओवादी, यी सबै राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा अथवा अमेरिका, यो चिन, भारत, यी सबै भनेर केही हुँदैन।
हो। हो।
टिओबी भए मात्रै हुँदो रहेछ नेपालमा भनेको उसले भन्न खोजेको त्यही हो। उसले भन्न खोजेको चाहिँ टिओबी।
हजुर।
अस्ति टिओबीको सङ्गतमा यहाँ भएको थियो नि त, टिओबीको ज्याकेट खुब चर्चा भएको थियो त, तपाईँले पनि त्यसलाई उठाउनु भएको थियो।
हो।
हो, नेपालमा केही रहेछ भने त्यो टिओबी रहेछ, टिओबीको विरुद्ध के लेखेको छ? छैन नि। अरू सब काम लाग्दैनन्, टिओबी मात्रै काम लाग्छन्। मलाई जिताउने पनि त्यही टिओबी हो मेयरमा भन्ने उसले त्यो भित्र मनबाट आयो, त्यो लेखे,
हजुर। तर डाक्टर साहब, बालेन शाहको यो स्ट्याटसलाई हामीले समग्रमा कसरी हेर्ने?
आयो, उडायो, सक्यो। राति रात हामी त राति हामीले त उसको वालामा त हामीले पढ्नै पाएनौँ, अरूले स्क्रिनसट गरेर आएको मात्रै पढ्नु पायो, होइन? त्यो मैले भनिहालेँ, उसको कसरी हेर्ने, उनलाई नेपाली कल्चर अनुसार हिँड्न खोजेका छैनन्। भविष्यमा प्रधानमन्त्री बन्छु भन्ने सपना देखेको हो भने नेपाली कल्चर सिक, त्यही भन्नु पऱ्यो नि त। नत्रमा हर्क साम्पाङले उछिनिसके, तिमी कहाँ हो कहाँ हो लुसिफर भन्न थाले मान्छेले, होइन?
हो, बालेन शाह प्रधानमन्त्री भयो भने स्वीकार्न सक्ने अवस्था छ डाक्टर साहब अहिलेको अवस्थामा? उनको स्ट्याटसलाई लिएर त यस्तो प्रधानमन्त्री पनि हामीले स्वीकार्न सकिएला त भन्ने प्रश्न उठिराखेको छ।
होइन, तपाईँले कस्तो मान्छेले गरे प्रश्न कसले गरिरहेछ? राजनीति गर्नेहरूले प्रश्न गरिरहेछन्, कुनै न कुनै पार्टीको पक्षमा लाग्ने मान्छे प्रश्न गरिरहेछ। न्युट्रल जसले डोनाल्ड ट्रम्पको पनि त्यो शब्द सुनेको छ नि, र त्यो शब्दको बारेमा यहाँका अङ्ग्रेज बाजहरूले जुन किसिमले व्याख्या गरेर डोनाल्ड ट्रम्पलाई एकदम शुद्ध्याइ ठिक हो बोलेको भन्ने पारेको छ नि त।
हो।
अनि अब अहिले चाहिँ यसलाई चाहिँ लखटर हुन्छ हुँदैन नि त। त्यसैले गर्दाखेरि त्यो शब्दको अनेक अर्थहरू हुन्छ, उसले कुन अर्थमा लेखेको भने त्यो सोध्नु पऱ्यो नि उसलाई पहिले। अनि त्यतिकै हामीले आफ्नो मनले अर्थ लगाइदिएर हुन्छ।
तर बालेन शाहलाई मन्त्री महावीर पुनले सुझाव दिनुभएको छ नि डाक्टर साहब, सरको तानेर नबोल्नु नलेख्नु भन्नुभएको छ फेरि उहाँले।
सरको त्यो उसलाई पनि बुझ्नु भएको छैन, सरको तानेको होइन उसले, फेरि सरको तानेको होइन, उसले पनि सरको तानेकै भएर लेखेको जस्तो लाग्छ मलाई त अब। किनभनेदेखि उहाँ त खानुहुन्न होला, किनभने बिचरा खाएको पनि मैले देखेको छु, हिँडेको पनि सर्वचन। महावीर पुनले सस्तो लोकप्रियता कमाउनु छोड्नुहोस्, सरको तानेर भने नभए तपाईँले यस्तो नलेख्नुहोस् भन्न मिल्छ क्या, यस्तो नलेख्नुहोस् भन्न मिल्छ उहाँले, मन्त्री हो क्या, शिक्षा मन्त्री, फेरि शिक्षा दिने हो नि त। अनि सरको तानेर भन्ने, सरको तानेको कसरी थाहा पाउनुभयो? त्यो त सोसियल मिडियाको आधारमा लेख्नुभयो। म तपाईँलाई दाबी गर्दैछु उनी सरको तानेका होइनन्, बरु सुरुप तानेको होलान् होइन, प्याक लगाएर चाहिँ नलेख्नु भनेको त हुन्थ्यो।
हजुर।
फेरि सरको तानेर भन्दाखेरि चाहिँ फेरि उहाँले त्यो अघि अस्ति त्यो गृहमन्त्रीले एकपल्ट कुनै कुन चाहिँ अमेरिका भागिसक्यो भने पनि घरमै आएर इन्टरभ्यू दिएको थियो नि, त्यस्तै पारा हुन्छ फेरि त्यो।
हो। तर डाक्टर साहब, बालेन शाहलाई चाहिँ प्रधानमन्त्री सुशीला कार्कीले बालेनलाई म छोरो भन्छु, उसले चाहिँ मलाई दिदी भन्छ, बेला बेलामा आउँछ र हामीलाई विभिन्न सुझावहरू दिएर जान्छ, हामीलाई अर्डर दिन्छ, हाम्रो कुरा सुन्दैन, उसको कुरा सुन्नुपर्छ पनि भन्नुभएको छ नि त।
अनि जनताले त, जनता के अरे प्रधानमन्त्री सेवक होइन, सेवकले त जनताको कुरा सुन्नु पऱ्यो नि, जनता भएर गएको छ नि उसले त, उसको कुरा सुन्दैन भन्ने कुरा त अनिखेर तपाईँको कुरा त तपाईँको मिडियाबाट हामी सुन्यो, तपाईँलाई भेट्नै जानु परेछ, म सुनिरहेको छु त प्रधानमन्त्रीको कुरा त भेट्न जानु परेछ, मैले सुनाउनु मेरो कुरा सुन्दैन सुनिरहेको छ हामीहरू, तपाईँको कुरा दिनै पछि सुनिरहेछौँ, उसको कुरा सुन्नु नि तपाईँ पनि सुन्नु ठिकै छ। तर एउटा कुरा चाहिँ दिदीको रिलेसन राखेको छ भनेर भनेपछि तपाईँले छोरा, अनि तपाईँको छोराले त्यस्तो लेख्ने मिल्छ त? छोरालाई त्यस्तो लेखिस् भनेर ल्याएर कतिपय छोराहरूले मैले देखेको छु, कतिपय बाबुहरूले सुन्नुहोस्, म वीरगन्जको जेलमा हुँदाखेरि है, हिरासतमा, प्रहरीको हिरासतमा त्यसरी डिएसपी हुन्थ्यो प्रमुख, 45 सालको कुरा है, 2045 सालमा हामीले विद्यार्थीको जुलुस निकालेको थियौँ, पक्रेर लगेर थुनेको थियो, 14 दिन जति मलाई राखेको थियो त्यहाँनिर है, मसँग 6जना साथीहरू नेमीसँग गरेको थियो। त्यतिखेर एकजना मान्छे ड्रग्स खाने मान्छे रहेछन् ऊ चाहिँ होइन, तिनलाई पनि त्यहाँ ल्याएर थुनेर राखेको थियो क्या। म त कुनै बदमासी गरेँ होला ल्यायो होला भनेपछि अलिक त्यो एक दिन दुई दिन कुराकानी हुन थाल्यो नि त। अनि तपाईँ चाहिँ के केसमा आएको भनेपछि त्यति उसले त्यति बोल्दैन थियो, आफै धुनमा रहन्थ्यो। एक दिन के गर्यो भनेदेखि नि एउटा प्रहरीलाई बोलाए, अनि त्यो ग्रिल हुन्छ नि त, हात निकालेर प्रहरी गालामा चढाएँ लगाएँ, ड्रेस लगाएको प्रहरीलाई जेलभित्र प्रहरीको थुनामा छ एक झापड लगायो क्या त्यो मान्छेले। प्रहरी त भाग्यो, उसलाई खोलेर हामीलाई भए कुट्थ्यो होला नि होइन, त्यो मान्छेलाई कुट्न कुटेपछि मैले के सोचेँ नि, यो मान्छे ठुलै पावरफुल मान्छे होला, किनभने पुलिसलाई कुटेछ, पुलिस भागेको छ, को रहेछ भने मैले सोधेँ। अनि बुझ्दा के भयो थाहा छ, उसैको बाउले यो धेरै बदमासी गर्यो, एक अलिक दिन त्यहाँ ल्याएर थुनेर सुध्रिन्छ भनेर पठाएको रहेछ क्या, त्यसलाई रिस उठेर रहेछ। बाउले नै डिएसएलाई भनेर अलिक दिन त्यसलाई राखिदिनुहोस् त, धेरै बिग्रियो मेरो छोरा भनेपछि पठाएको रहेछ क्या। त्यस्तै मैले सुशीला कार्कीलाई भनेको, जसरी त्यो बाउले सुध्रिएन भनेर अलिक दिन पठाइदियो भित्र, तपाईँले पनि बालेनजीलाई तपाईँको छोरा मान्नु हुँदो रहेछ, लगेर अलिक दिन राखिदिने हो कि सुधार गृहमा अथवा हिरासतमा कानुन, किन पार्टीलाई गाली गरेछ नि त, राजनीतिक पार्टीलाई गाली गरेछ नि त, देशलाई गाली गरेछ नि त, यो त गाली गर्ने अधिकार छैन नि त उसलाई, छ त? छैन गाली गर्ने अधिकार। हेर्नुहोस्, कानुन अनुसार हो भने त्यो गाली गर्ने अधिकार उसलाई छैन, कि त उसले प्रमाणित गर्नु पर्यो मेरो फेसबुक ह्याक भएको भनेर, त्यो हुनसक्छ फेरि। त्यसैले उनले के जवाफ दिन्छन् भनेको उसको जवाब आइसकेको छैनन्, आइसकेको छ।
हो, छैन।
अनि उसको जवाफ नआइसकेपछि अब उसको त्यो लागेको नसा छुट्न दिनुहोस्, अनि जवाफ आउला। आइसकेपछि फेरि हामी चाहिँ बेकारमा बेकार हुन्छ, ह्याक भयो हजुर भन्ने त मान्नै पर्यो।
डाक्टर साहबले एउटा कुरा प्रश्न भनिदिनुहोस् न, अहिले बालेन शाहको जुन उनको चर्चा र उनीमाथिको विश्वासको जुन रेटिङ छ, त्यो रेटिङ चाहिँ घट्दै गयो कि भन्ने चर्चा जो गरिएको छ।
छैन नि। एकजना थिए उम्मेदवार उठेको के अरे वीरगन्जमा, भाषण गर्थे होइन, दिउँसै रक्सी खान्थे क्या, भाषण गर्थे। उसले के भन्छ भने रक्सी नखानुहोस् न, भोट दिँदैन भनेको होइन मान्छेहरूले उसलाई। मञ्चमा गएर के भन्छन्, मलाई त रक्सी नखानुहोस् भोट दिँदैन भन्छन्, मलाई दरुवाले मात्रै भोट दिँदैन म चुनाव जित्छु भन्थ्यो क्या उसले। भाषणै गर्यो, चुनाव पनि जित्यो क्या फेरि। हेर्नुहोस् है, दरुवाले मात्रै, दारू खानेले मात्रै भोट दियो भने म जित्छु, किन दारू खाने को छैन भनेर उसले भन्नुभयो क्या त्यसरी। अनि भनेपछि त्यो बालेन पनि त्यस्तै हो, बालेन जुन भोट ल्यायो यहाँको युवाहरूको जुन छ जमात छ, अलिअलि त रमाइलो शुक्रबार शनिबार गरिहाल्छन् नि, दिनभरि खटेको हुन्छन्, मान्छेहरू काम गर्यो, एक हप्ता काम गर्छन्, अनिखेर गुड फ्राइडे मनाउँछन् होइन, गुड सटरडे मनाउँछन्, अनि त्यतिखेर त अलिअलि खाइहाल्छ नि, खाएको बेलामा बोल्छन्, उसले लेख्यो,
हजुर।
रमाइलो गर्ने नपाइकन बिचरा सानै उमेरमा महानगरपालिकाको मेयर तपाईँहरूले बनाइदिनु भयो, अनि के गरोस् बिचरा त, उकुस मुकुस हुन्छ होला, पुरा फ्री भएर हिँड्न पाउँदैन। अनि त्यो शुक्रबार शनिबार उसले फेसबुक मार्फत उसले त्यसलाई वहन गर्छन्। यो चाहिँ के हो भने उनको कमजोरी हो है।
हजुर।
तर यो उनको कमजोरीमै हामीले लखेट्नु हुँदैन, उनको राम्रो पक्षहरू पनि छ नि त। सुशीला कार्कीलाई प्रधानमन्त्री बनाऊ भन्ने सिफारिस गर्ने म हो होइन, बालेन हो।
हजुर।
नत्रमा के अरे हर्क साम्पाङ भइसक्थे अथवा कुलमान घिसिङ हुन्थे अथवा ऊ आफै पनि हुन्थे होइन। अर्को कुरा सेनापति नेरी के अरे सेनाका के अरे सेनाको कार्यालयमा जानु भनेर जेनजीहरूलाई मैले भने हो, कसले भन्यो?
हजुर।
उसैले भनेको। उनको कुनै न कुनै ग्रुप छ। तर मैले व्यङ्ग्यात्मक अघि भने नि, यी सबै पार्टी विदेशले केही हुँदैन, यो टिओबी चाहिँदो रहेछ, टिओबीले ठिक लगाइदियो। मैले 2 वर्ष अगाडि भनेको कुरा बल्ल पुरा गर्यो टिओबीले।
हजुर। डाक्टर साहब, अहिले बालेन शाहको दुईवटा विषय छन्। एउटा त थापाथलीको ट्राफिक कार्यालय भत्काउन भनेर बालेन शाहको डोजर आज पुग्यो। त्यहाँका डिएसपीले हामीलाई 32 सालमा यो गुठीले दिएको जग्गा हो भनेर त्यहाँ नगर प्रहरी र नेपाल प्रहरी आम्ने सामने हुने अवस्था पनि बन्यो।
होइन, गुठीले दिएको हो भने कागज देखाउनु पऱ्यो नि त। मौखिक ठुल्ठुलो पार्टीले पनि के गर्नु भने मौखिक लिएर हुँदैन, कागज देखाउनु भयो भने गुठीले दिएको हो भने त त्यो क्षतिपूर्ति दिनुपर्छ, उसले त भत्काउनु पाउँदैन नि त। गुठीले दिएको
तर राजु पाण्डेले, नगर प्रहरी प्रमुख राजु पाण्डेले मेरो बालेन शाहको आदेश कार्यान्वयन गर्ने भन्दै जबरजस्ती
होइन त जबरजस्ती गरेको होइन, आदेश कार्यान्वयन गरेको जबरजस्ती हुन्छ फेरि।
गरेको आरोप लगाइरहेका छन् प्रहरीहरूले।
अनि होइन जबरजस्ती कसरी भने त कानुनअनुसार गर्न खोजेको छ, त्यसलाई जबरजस्ती भन्ने शब्द आरोप त लाउँछन् नि मान्छेले, तर त्यसलाई तपाईँ मिडियाकर्मीले चाहिँ जबरजस्ती भनेर भन्नु भएन, कानुन प्रयोग गर्न खोजे। तर कानुनमा के छ भनेदेखि नेपालको गुठी संस्थाहरूको जग्गा ब्रह्मलुट छ, अरूहरूले खान मिल्छ, जग्गा दलालहरूले गुठी संस्थालाई भजाइ भजाइ खान मिल्छ भनेदेखि नेपाल प्रहरी त नेपाली सेवाको लागि हो, सरकारी निकाय हो नि त, गुठी संस्था पनि सरकारकै हो, अनि त्यो पनि सरकारको सरकारको कुरामा चाहिँ त्यसमा के गर्नुपर्छ हो, बाटो मिचेको छ भनेदेखि बाटो फैलाउनु छ भने हटाउनुहोस्, बाटो पुगेको छैन भने, तर त्यसलाई बाटो पुगिरहेको छ भनेदेखि त्यो ठाउँ त हामीले प्रहरीलाई पनि खोजेर ठाउँ त दिनु पऱ्यो नि त, दिनु पर्दैन र प्रहरी पनि त।
हजुर। फोहोरको कुरा चाहिँ के हो डाक्टर साहब? बञ्चरे डाँडामा आज बिहान कुलमानी घिसिङ निरीक्षण गर्न जानुभयो। बालेन शाहले घरको फोहोर बाहिर ननिकाल्नु भनेर महानगरले सूचना जारी गरेको थियो। यो बञ्चरे डाँडाको ल्यान्डफिल्ड साइटको विषय पनि बडो पेचिलो बनिराखेको छ नि डाक्टर साहब।
यो त सधैँ त बन्ने हो।
तर बालेन शाहले अगाडि आफू चुनावमा आउनुभन्दा अगाडि यो फोहोर व्यवस्थापनको लागि राम्रो काम गर्छु भन्ने आश्वासन पनि दिनुभएको थियो।
यो बालेन शाहले मात्रै होइन, केही वडा 3-4 वडाले के गरे अस्ति प्रस्ताव राखेको थियो क्या, 3-4 वडाको हाम्रो फोहोर चाहिँ हाम्रो एक फलाना ठाउँमा खाली ठाउँ छ, त्यहाँ ल्याएर विसर्जन गर्छौँ, त्यहाँबाट त्यहीँ कम्पोस्ट मल बनाउँछौँ, त्यहाँबाट बिजुली निकाल्छौँ भनेर प्रस्ताव राखेको छ नि त। तर त्यो प्रस्ताव पारित गरिदिएनन्। मसँग एकजना मान्छे आउनुभएको थियो, जापानमा एउटा मेसिन छ, जापानिज मेसिन होइन, इँटा पनि बनाइदिन्छ क्या त्यो जुन हुन्छ नि फोहोर जलाएर त्यसको खरानीबाट इँटा बनाइदिने, फेरि त्यो इँटा घर बनाउन काम लागेन फेरि हेर्नुहोस् है। अनि अरू मल पनि बनाउने, इँटा पनि बनाउने, बिजुली पनि बनाउने, तिनटै। त्यो मेसिन रहेछ जापानको, हामी यति यति करोड भयो भने हामी लगाइदिन सक्छौँ, ल नि बालेनसँग कुरा गरिदिनु पऱ्यो भनेर ती व्यापारीहरूले मसँग कुरा गर्दै थिए एकपटक बालेन सुरु सुरुमा आउँदाखेरि। तर बालेनलाई मैले भनेर नै पर्दैन, त्यस्तो त्यस्तो उसले त ऊ आफै इन्जिनियर हो, बुझेको होला, तपाईँहरू आफै गएर कुरा गर्नुहोस्। म चाहिँ पदवीमा जाने मान्छेलाई गएर भेट्ने गरेको छैन, मेरो चलन थाहा छ नि तपाईँलाई, मन्त्री भयो भने त्यो ठुलो पदमा भयो भने म तिनीहरूलाई भेट्न जान्न के, तिनीहरूलाई भेट्न केही माग्न आएको भन्ने जस्तो उनीहरूलाई लाग्छ, अनि म चाहिँ भेट्न जाने मन्त्रीलाई कहिले पनि मन्त्रीको च्याम्बरमा गएर म भेट्दिनँ नि। यो सबै कुरा हेर्दा के देखिन्छ भनेदेखि तिनीहरू गए गएन थाहा छैन, तर नेपालको यो फोहोरलाई मोहर बनाउन सकिन्छ क्या, फोहोरलाई मोहर बनाउन सकिन्थ्यो। बालेनले किन त्यो गर्न सक्, किन बन्सरे डाँडामा ताकिरहेछन्, मलाई अचम्म लागेको छ।
हजुर। र साहब, अब कुरा गरौँ दुर्गा प्रसाईको। दुर्गा प्रसाईले मङ्सिर 7 पछि भयङ्कर आन्दोलन गर्ने घोषणा गरेका छन् र उनी भन्दैछन् घर घरमा अब खाद्यान्न तयार पार्नुहोस्, ग्यासहरू तयार पार्नुहोस् भनेका दुर्गा प्रसाईले आज आफ्नै निवासमा एउटा ठुलो घोषणा गरेका छन् र उनको घोषणा के छ भने अब हामी काङ्ग्रेस बीपी र हामी सँगै सहकार्य गर्नेछौँ भनेर 6 बुँदे सहमति पत्रमा हस्ताक्षर आदान प्रदान पनि गरिएको छ। बीपी काङ्ग्रेससँग दुर्गा प्रसाईले अब सँगै जाने भन्ने कुरा भयो डाक्टर साहब, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
होइन, बीपी काङ्ग्रेसले सहारा खोजेछ गएछन् भन्ने बुझ्नु पऱ्यो, किनभने अब राजनीतिक पार्टीको आफै पार्टी गठन गरेका छैनन् होइन, दुर्गा प्रसाईले आफै पार्टी गठन गरेको छैन नि त।
हो। उनको त अब राष्ट्रियता, धर्म संरक्षण, नागरिक बचाउ महाअभियान छँदैछ नि डाक्टर साहब।
त्यो अभियान पार्टी दर्ता हुनु पऱ्यो नि, पार्टीमा चुनाव जाने भएपछि त पार्टी खोल्छु भने खोइ त पार्टी खोल्यो त, उसँग एक मिनट पार्टी नै खोल्नु पऱ्यो नि त। पार्टी खोल्न ढिलो भयो किनभने तपाईँले कार्तिकको मसानसम्म पार्टी दर्ता गर्नुपर्छ चुनाव लड्नलाई। तर
तर दुर्गा प्रसाई पार्टी खोलेर चुनावमा जाने रणनीतिमा छैन डाक्टर साहब, उनी त आन्दोलन गर्ने भन्दैछन्।
त्यही त आन्दोलन गर्न पनि त मिराजले पनि त हामी चुनावमा जानलाई पार्टी खोलेको होइन भनिसक्यो त। उहाँले पहिले आफ्नो पार्टी पनि दर्ता गर्नु पऱ्यो नम्बर 1, किनभनेदेखि उहाँले पार्टी पनि दर्ता गर्नु पऱ्यो, नत्र त अब त्यो बिस्तारै बिस्तारै त्यो पार्टी नै उहाँको अभियानलाई नै नेपाली काङ्ग्रेस बिपीले क्याप्चर गर्ला जस्तो भयो।
तपाईँको सुझाव डाक्टर साहब दुर्गा प्रसाईलाई? यो त 6 बुँदे समझदारी पत्रमा सहमतिमा हस्ताक्षर गरी आदान प्रदान समेत गरिएको छ आज।
होइन, यसले गर्दाखेरि जुन जुन हाउगुजी थियो नि दुर्गा प्रसाईले के गर्दैलान् कसो गर्दैलान् भनेर मानव अधिकार आयोगलाई, सरकारलाई, सुरक्षा निकायहरूलाई त्यो हट्यो। किन शान्तिपूर्ण रूपमा गर्ने भनेर त्यहाँ सहमतिहरू भएको छ होइन, शान्तिपूर्ण आन्दोलन नै होला। तर अब नेपालमा शान्तिपूर्ण आन्दोलनले केही पनि गर्न सक्दैन। टिओबीकै ठिक छ, टिओबीको जुन छ नि टेक्निक, त्यसले त माओवादीलाई पनि उछिनिदियो नि त, होइन, माओवादीलाई पनि उछिनिदियो।
हजुर हजुर
अब यो सबै हेरिसकेपछि के देख्नु पऱ्यो भने तपाईँलाई म एउटा कुरा भनौँ, दुर्गा प्रसाई भविष्यको होइन, आन्दोलन गर्छन्, उहाँको ग्रासरुटमा राम्रो छ, भुइँ मान्छे हुन्, अनि उहाँ हिन्दू धर्म हिन्दू राष्ट्र आयो भने उहाँ प्रधानमन्त्री हुन सक्ने भए।
हजुर। दुर्गा प्रसाईले के गर्लान् डाक्टर साहब अब यो उनीमा आन्दोलन गर्ने भन्दैछन्?
अब हिन्दू राष्ट्र आएन भने उहाँलाई ठाउँ दिँदैनन्। यहाँ त दुईवटा कुरा छ क्या, एउटा हिन्दू राष्ट्र चाहनेहरूको ग्याङ, त्यसको नेतृत्व नेपालभरिबाटै दुर्गा प्रसाईले गरिरहेछन्। अर्को चाहिँ हिन्दू राष्ट्र नचाहने अथवा धर्मनिरपेक्षता नै चाहने ग्याङको नेतृत्व बालेन शाह, गगन थापा जस्तोले गरिरहेछन्। त्यही भएर त गगन थापाले 1000भन्दा बढी महासमितिको सदस्यहरूले लेखेर दिएको हिन्दू राष्ट्र भनेर त्यो टेबुलेसन नै गरेनन् नि। 1000भन्दा बढीले दिएको थियो नि त्यो, भन्नु न कति 80%भन्दा बढीले दिएको, तर गरेनन्। उसको आफ्नो पावर देखाए। अहिले यहाँ पूर्णबहादुर खड्काले पावर देखाइरहेछन्, यिनीहरूले पनि विशेष महाधिवेशन ल्याएर दर्ता गरेको त हो नि, तर टेबुलेसन गरेको छैनन्, बैठकमा छलफलमा ल्याएको छैनन्। कहिले सासूको पालो कहिले बुहारीको पालो भने यही हो।
भनेपछि अब दुर्गा प्रसाईको आन्दोलनले कहाँ पुर्याउला डाक्टर साहब? उनी त अब आन्दोलन गर्ने हो भनेर सरकारमाथि, प्रधानमन्त्रीमाथि, यो सरकारका विभिन्न पक्षहरूको बारेमा उनले भिडियो सन्देशै बनाएर सार्वजनिक गरेका छन् डाक्टर साहब आज पनि।
होइन, उहाँले पटक पटक गर्नु, अहिले होइन त, उहाँको त यो ह्याट्रिकभन्दा पनि बढी भइसक्यो होइन, गरेको आन्दोलन गरिरहनु भएको छ।
हो।
मसँग पनि भेटघाट हुन्छ। उहाँको देशभक्त भावना छ क्या, राष्ट्रभक्त, देशभक्त, संस्कृति, रीतिरिवाज, परम्परालाई बचाउने र यो कालोबजारीहरू गर्ने, मिटर ब्याजी लिने ब्याङ्कहरू, लघुवित्तहरू, सहकारीहरूलाई ठिक लाएर जनमुखी बनाउने, जनतालाई उद्यमशील बनाउने, लागेको 20 लाख मिना ऋणहरू मिना गर्ने जनपक्षीय जुन कार्यक्रमहरू उहाँको छ त्यो कार्यक्रमले मान्छेहरू आकर्षित त भएको छन्। तर यहाँ के छ भने विदेशी शक्तिले नेपाललाई फुटबल ग्राउन्ड नै बनाएको छ क्या। अनि त्यो विदेशी शक्तिबाट बचेर राष्ट्रभक्त व्यक्ति एक ठाउँमा हुनुपर्छ भनेर दुर्गा प्रसाईको पक्षमा लाग्यो भने मान्छेहरू ठिकै हो, होइन? अब विदेशीले जे गर्यो गर्यो भनेर लम्पसार पर्ने वादीहरू भयो भने त देश खतम छ। त्यसैले म दुर्गा प्रसाईको आँट अभियानको म समर्थक हो, किन उनले गरेको 25वटा माग जुन छ तपाईँको टिभीमा देखाएको थिएँ मैले, त्यो मलाई पनि उहाँले एक दुईवटा प्रति दिनुभएको थियो, मैले ल्याएको छु घरमा। सबै माग एक से एक छन् क्या राम्रा, त्यो त राम्रो पक्ष हो होइन र भन्नु त। त्यो पुरा भयो भने किन चाहियो यहाँ कम्युनिस्ट, काङ्ग्रेस, माओवादी किन चाहियो भन्नु? त्यही भयो ठिक छ नि, त्यति पुरा गरे। तिनीहरूले कसले गर्न सकेको उसले गर्न खोज्दैछन्। अब उसले गर्न खोजेको भिजनलाई तपाईँ हामीले साकार पारिदिनु पऱ्यो। मिडियाले पनि साकार पार्नलाई सहयोग गरिरहेछ, हामी पनि बोलेर उहाँलाई सपोर्ट गर्दैछौँ। दुर्गा प्रसाईले अलिकति के गर्नु भने अलि उहाँलाई ए उच्छृङ्खल गरौँ भन्ने खालको मान्छेहरूलाई अस्ति पत्रकारहरूलाई तलाइहाल्नुभयो, तिमीहरूले भन्छौ नि म बरु देशै छोडेर जान्छु भनिदिनु भयो, अनि सबै धैत यता त होइन नि भनेर चुप लागे।
हो।
अब अहिले आएर नेपाली काङ्ग्रेस बिपीलाई सँगै साथ लिएर हिँडेपछि अब उसले कसरी आतङ्की कुरा त गर्दैनन्, अब राजनीतिक सुझबुझका साथ जान्छन् भन्ने कुरा देखिसकेपछि अब चाहिँ के हुन्छ भनेदेखि केही हुन्छ। हिजो अस्ति भएको आन्दोलन एक दिन भयो, दुई दिन भयो, फेरि सेलायो। अब चाहिँ अब कन्टिन्यू रूपमा जान्छ। उनीहरूले राजालाई कुनै न कुनै रूपमा स्थापित गर्लान्। अब राजा स्थापित भइसकेपछि प्रधानमन्त्री त एक थान दुर्गा प्रसाईलाई भविष्यको जङ्गबहादुर मैले भनेकै छु,
हजुर।
भविष्यको जङ्गबहादुर बन्छन् भन्दैछु। अब ठ्याक्कै डेट त भन्न सकिँदैन, तर
उनको अहिले गर्ने भनेको आन्दोलन सफल होला डाक्टर साहब मङ्सिर 7 को?
होइन, आन्दोलन सफल भन्दा पनि उनको मागहरू जायज छन् होइन, मागहरू जायज छन् त। ती मागहरूमध्ये आधा माग मात्रै पुरा गरिदियो भने आन्दोलन सफल भएन। थाहा छ नि तपाईँलाई उनले गरेको मागहरूमध्ये
हो, उनी त अब प्रधानमन्त्रीलाई गृहमन्त्रीलाई वार्ताको लागि म तयार छु भनेर पत्र पठाएको कुरा पनि आइरहेको छ।
त्यही त, त्यही धेरै अगाडि पठाएको, अब उनीहरूले बोलाउनु पर्यो। अब पर्व सर्व सक्यो, हिजो चिसो भयो, अब आज भोलि बोलाउलान्, एउटा टिम कमिटी बनाएर जालान्। किन सरकारले अब मङ्सिर 6 गते भनिसकेपछि त, 6-7 गते भनिसकेपछि त अब बिचमा धेरै टाइम लाग्यो नि वार्ता गर्नलाई।
हो।
त्यसपछि वार्ताको लागि पनि अवसर दियो, किन वार्ता गर्नु भने जुन आम पब्लिकहरूले अथवा पत्रकारहरूले भन्थे नि, मानवाधिकार आयोगले भन्थ्यो नि, त्यो त उसले अब गर्ने भयो त, अब सरकारले बोलाउनु पऱ्यो नि होइन र? कि सरकार हिन्दूवादीहरूसँग कि बातै नगर्ने? सुशीला कार्कीले भन्नु पऱ्यो यो गाई मार्नेलाई ज्या के अरे कैद चाहिँ अलिक कम गरिदिनु पऱ्यो भने मुद्दा हाल्ने होइन उसले, गृहमन्त्रीले, उसले अब कुरा गर्नु पऱ्यो होइन। अब त्यो गर्छन् गर्दैनन्, त्यो उनीहरूको त्यो उनीहरूले गर्ने नगर्ने भन्ने कुरामा उनीहरूको आयु तयार हुन्छ। उनीहरूको एउटा शब्दले उनीहरूको सरकार नै फेल खान सक्छ।
हजुर।
एउटा मिठो कुरा गरिदियो भने दुर्गा प्रसाई पनि त्यहाँनिर सिट खाली छ नि त, जस्तै अहिले गृहमन्त्री जुन छ नि त्यो गृहमन्त्रीलाई परराष्ट्र मन्त्री बनाइदिने, अनि गृहमन्त्री ठाउँमा हर्क साम्पाङ के अरे उसलाई ल्याइदिने, हाम्रो दुर्गा प्रसाई ल्याइदिने। ल तपाईँ नि आएर गरेर देखाउनुहोस् न त, के गर्ने हामीले अब? तपाईँहरू जस्तो मान्छे चाहिएको छ भने ल्याएर राख्यो सुशीला कार्कीले, गजब हुन्थ्यो नि यो त।
डाक्टर साहब, अहिले नेपालको राजनीतिमा पार्टी दर्ता गर्न जाने, निर्वाचन आयोगमा जाने र पार्टी फुटका समाचार हामीले बढी सुन्नु परिराखेको छ। पछिल्लो समयमा हरेक पार्टीभित्र फुटको चर्चा छ। अब हामी कुन पार्टीबाट सुरु गरौँ? माओवादीबाटै सुरु गरौँ क्यारे। नेकपा माओवादी केन्द्रभित्र जनार्दन शर्माले अब पार्टी फुटमा लगभग अन्तिम चरणमा पुगेको, अब जनार्दन शर्माले पार्टी फुटाउने भन्ने कुराहरू अहिले चर्चाको विषय छ। त्यसो त माओवादी केन्द्रको नेकपा एससँग एकताको कुरा लगभग पक्का पक्की भएको छ। डाक्टर साहबले कसरी हेर्नु भएको छ यसलाई?
जनार्दन शर्माले पार्टी फुटाउने होइन, प्रचण्डले फुटाउने हो। किन पार्टीको नाउँ नेकपा माओवादी केन्द्र, त्यो त राखिरहन्छु भनेको छन् कसले?
हो
जनार्दनले। अनि उसले फुटाएको भयो, उसले पार्टीको नाउँ चेन्ज गर्छु भनेर गइसके, पार्टीको नाउँ चेन्ज गर्ने मान्छे फुटाएको।
हो, हजुर, पार्टी फुटाएको प्रचण्डले हो।
अनि उसले हेर्दाखेरि त पार्टीको नाउँ ओरिजिनल नाउँ कोसँग हुन्छ त्यसले फुटाएको भन्ने मिल्छ? अनि ऊ त फुटाएको कि पार्टी प्रचण्डले पनि फुटाएको होइन, प्रचण्डलाई पनि भारतले फुटाउन लाग्यो। भारतले के भने तिमीहरू र यो मेरो नजिकको चेलो छ एउटा यो माधव कुमार नेपाल, त्यो पनि बिजोग भइसक्यो, त्यसको जे पायो त्यो बोली हिँड्छ, त्यो सँगसँगै लिएर जाऊ न भनेर प्रो इन्डियन प्रो इन्डियन दुवैतिरका एकै समाजवादीका र माओवादीका मिलेर बनाएको त हो यो बन्न खोजेको पार्टी, सबै प्रो इन्डियनहरू त
भनेपछि भारतको डिजाइनमा हो त डाक्टर साहब यो पार्टी एकता हुन लागेको नेकपा एस र माओवादी केन्द्र।
हो। के एकताभन्दा घाटै गरिदिन्छ चाइनाले, यत्रो लगाइदियो कि माओवादी पार्टी प्रो चाइनिजहरू त्यसबाट सबै फुटेर जाने भयो। अब हरिबिजोग हुने भयो त्यहाँनिर, त्यो जुन डाटा देखाउँथ्यो नि यतिजना छौँ हामी भनेर, त्यो सबै घट्ने भयो। अब चाइनिजहरूको सङ्ख्या बढ्ने भयो, नेपालमा प्रो चाइनिज कम्युनिस्टहरूको सङ्ख्या बढ्ने भयो क्या। यो यसपालिको जेनजी आन्दोलन पछाडि जुन पार्टीहरू वामपन्थी पार्टीहरू फुट्दैछ नि, यसले फुट्ने जुट्ने कामहरू जुन भइरहेछ, यसले गर्दा के देखिन्छ भने नेपालमा भारतले के सोचेको थियो भने हामीले पनि कम्युनिस्टहरू जन्माएका छौँ, राखेका छौँ, पालेको छौँ, हुर्काएका छौँ। तर अब भारतले पालेका हुर्काएका कम्युनिस्टहरू कम सङ्ख्या देखिने भए, चिनले पालेका हुर्काहरूको सङ्ख्या बढी देखिने भयो। हामी त सङ्ख्या गरेर बस्नु त, अरू के गरेर हामीले त्यहाँ जानु छैन होइन भन्नु न, हामी त सङ्ख्या गरेर बस्नु त हो नि। अब कसले पालेको कम्युनिस्ट कता गयो भन्ने अर्को, भारतले पालेको कम्युनिस्टहरूलाई मिल भनेको रहेछ नि, त्यही भएर प्रचण्ड र अथवा अर्को त्यो एउटा त्यो छ नि उताको सर्लाहीतिरको सांसद अग्लो अग्लो, ऊ पनि त्यो भारत नजिक, ऊ पनि त्यता जान्छ, ती पनि जान्छन् त्यहाँ।
भनेपछि भारतीय लबीका मान्छे अथवा नजिकका मान्छेहरूको पार्टी एकता हो त यो?
भारतको लबीको र कम्युनिस्ट बनेर बस है त्यहाँ गएर भनेको मान्छेहरूको एकता हो।
त्यही एकता हो।
अर्को भारतीय लबीको लागि उता पठाएको छ, यो राष्ट्रिय स्वतन्त्र पार्टी पठाएको, त्यता पनि त गएर त्यहाँ क्याप्चर गर्दै भनेर स्वर्णिम वाग्ले अथवा डाक्टर बाबुराम भट्टराईले राष्ट्रिय स्वतन्त्र पार्टीतिर पठाएको छ।
हो। बृहत संवाद कार्यक्रममा रेशम चौधरी, बाबुराम भट्टराई जानुभयो डाक्टर साहब, त्यही कारण हो त?
त्यही त, अब त्यो भएपछि उनीहरू जान्छ। रेशम चौधरी पनि प्रो इन्डियन नै हो, थाहा छ तपाईँहरूलाई। अब के भन्नु, प्रो इन्डियन प्रो इन्डियन एक ठाउँ हुन्छन्, तिन चारवटा पार्टी मिलाएर एक ठाउँ हुन्छन्, उता हुन्छन् उता हुन्छन्, यसो एक ठाउँ चुनाव गराइदिन्छन् अनि आफ्नो पक्षको मान्छे ल्याइदिन्छन्। अनि त्यसमा फेरि त्यसले न्यु खोज्न थाल्यो, चाइनाको बिआरआई पास गर्न थाल्यो भने, चाइनाको परेडमा जान थाल्यो भने फेरि यस्तै गरिदिन्छन् अनि फेरि जलाइदिन्छन्। त्यो त हाम्रो त त्यस्तै, त्यही हामी जलाई खान बसेको आन्दोलन।
तर बाबुराम भट्टराईले डाक्टर साहब बृहत संवाद कार्यक्रममा गएर राजसभाको अबको लडाइँ भनेको कम्युनिस्ट, काङ्ग्रेस र नयाँ शक्तिहरू बिचको लडाइँ हो, हामी उनीहरूसँग लड्न तयार रहनुपर्छ भन्नुभएको छ नि त।
अनि आफू चाहिँ त्यही कम्युनिस्टबाट अर्थमन्त्री हुने अनि त्यहाँबाट प्रधानमन्त्री हुने, अनि अहिले हामी नयाँ शक्ति भने लाज लाग्दैन? छोरीलाई पठाउनु पऱ्यो, अलिकति लाज सरम त पचाउन सरमै छैन कि मान्छेलाई। के गर्नु अब, त्यो भारतले पठाएको छ गइदिनै पऱ्यो। रिटायर हुँदैन तिनीहरूको त भारतको उसमा पनि के हो भने यत्रो वर्ष रिटायर भए पेन्सन सेन्सन राखिदिनु छैन, छोरीलाई पठाउनु नि बरु भनेको लाज पचेको मान्छेहरू त। मैले तपाईँलाई कहिले अहिले भने हो, पहिले भनेको राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना हुँदाखेरि राति बैठक हुँदाखेरि यो हर्क के अरे यो बाबुराम भट्टराई, गगन थापा, ह्यारी अनि यो रवि बसेको थियो। रविलाई हेर्नु उसले कति राम्रो भने, रविलाई कुनै उपायले पनि निकालेर
हो, कुनै ढङ्गले निकालौँ, नयाँ ढङ्ग सोचेर रवि लामिछानेलाई बाहिर निकालौँ भन्दै हेर्नुहोस्।
त्यो किन भनेको थाहा छ? त्यो हामीले स्वर्णिम वाग्लेलाई अध्यक्ष बनाउन खोजेको, स्वर्णिम वाग्लेको त्यहाँ तागत चलेन, त्यो कहाँ फस्यो कहाँ फस्यो भनेर भारतले चिन्ता गर्यो। हेर्नुहोस् है, त्यो अध्यक्ष अलिक दिन थुनिदिएको थियौँ रविलाई, त्यही अध्यक्ष हुन्छ भनेको यसले सकेन, बाबुराम तपाईँ जानुहोस् भनेर उसले के सिकायो भनेदेखि सुरुमा पस्ने बित्तिकै विरोध नगर्नुहोस् रविको, रविलाई निकाल्छु भन्नुहोस् ताकि सबै रविका मान्छे तपाईँ पछि लाग्छन्, अनि निकाल्छु निकाल्छु भन्नुहोस्, निकाल्छु भन्नुहोस्, उनीहरू पछि लाग्छन्। लास्टमा के अरे रवि ननिक्ल्यो भने अनि को त अध्यक्ष भन्दाखेरि स्वर्णिम वाग्ले कि बाबुराम भट्टराई भन्दाखेरि त्यही अब के बाबुराम भट्टराई भन्न थाल्छन् त्यहाँबाट। भने त्यसरी बाबुराम भट्टराईलाई त्यहाँनिर स्वर्णिम वाग्लेबाट चल्न नसकेपछि अनि बाबुराम भट्टराईलाई पठाएको। अब बाबुराम भट्टराई जहाँ पस्यो त्यहाँ उसले के गर्छन्,
के गर्छन् डाक्टर साहब बाबुराम भट्टराई जहाँ पस्छ त्यहाँ के हुन्छ?
भारतीय बनाउनु, भारतीय मुडको बनाउँछन् पार्टी। अरू के भन्छ, पार्टीलाई नै भारतीय डिजाइन
बाबुराम भट्टराई राजसभामा जाने पनि सङ्केत हो डाक्टर साहब यो।
जाने के गइसके जस्तो भइसक्यो। अब के पहिलेदेखि गएको गठन हुँदै गएको, पछि आवश्यकता परेर आउँछु भने म आउनु पाएँ भने मै आउँछु, नभए मेरो छोरी पठाउँछु भनेको थिएँ, अहिले आफै जान खोजेँ। त्यस्तो कुरो छ, के भन्नु
अब कुलमान घिसिङ पनि राजसभामा जाने कुरा चर्चा डाक्टर साहब,
यो चाहिँ गलत है। फेरि तपाईँहरू नबोल्नुहोस् यो कुरा चाहिँ। कुलमान घिसिङले भनेछ होइन, कसले चर्चा गर्नु त?
चर्चा चाहिँ छ नि त।
सोसियल मिडिया नहेर्नुहोस् न, कुलमान घिसिङ त जहाँ पनि उपलब्ध छ नि त। अस्ति कुलमान घिसिङले फेसबुकमा लेखेको कुरा रातो पार्टीले हालिहाल्यो नि समाचार, कम्तीमा फेसबुकबाट लिएको पनि भनेन भनेर त्यहाँ त आइरहेको थियो कमेन्ट, देख्नु भएन भने तपाईँले कुलमान घिसिङलाई एक फोन हानेर के तपाईँ जान खोजेको सोध्नुहोस्। अहिलेसम्म उहाँले उज्यालो नेपालमा पनि मेरो सम्बन्ध छैन भनिरहेछन्, कहाँको राष्ट्रमा जान्छन्, नहुने कुरा गर्नुहुन्छ। त्यसो भए उनलाई काम गर्न दिनुहोस् न यो पार्टी
उनले पार्टी खोल्लान् अथवा के गर्लान् त डाक्टर साहब? उनी राजसभामा जाने चर्चा पनि छ, कुलमान घिसिङले पार्टी खोल्नु पर्ला कि?
होइन, तपाईँले उनीहरूको कहीँ जानु पर्दैन। उहाँले पहिले आफ्नो काम राम्रोसँग गऱ्यो भने कुनै न कुनै पार्टीले उहाँलाई राम्रो पद दिइहाल्छ। राष्ट्रसभामा गएर जात फाल्नु गुन्द्रुकको झोलमा भन्छन् क्या मान्छेले। हुन त गुन्द्रुकको झोल अहिले राष्ट्रिय हाम्रो खानेकुरा हो, तर त्यो के अरे उसले चाहिँ के गर्नु पर्यो भने त्यहाँनिर गएर कुलमान घिसिङको त्योसँग मिल्दैन पटरी, किन त्यहाँ चुचे बाहुनहरू बढी छन्, चुचे बाहुनहरूले कुलमान घिसिङलाई फेरि लडाइदिन्छन्। जनजातिहरू बढी भएको बरु हर्क साम्पाङसँग कुलमान घिसिङको मित्रता भएको होइन, मित्र ला देख्नु भयो नि त्यहाँ घरमा। अनि हर्क साम्पाङ जनजाति कुरै तपाईँहरू गर्नु, तपाईँहरू पनि बाहुन हो, तपाईँहरूको मिडिया पनि बाहुनवाद हो।
हो, हर्क साम्पाङ त अलिक काठमाडौँमा आएका छन् डाक्टर साहब, उनको पार्टीले आधिकारिकता पाएको छ निर्वाचन आयोगबाट। हर्क साम्पाङ त अलिक काठमाडौँमा छन् भनेपछि कुलमान घिसिङ हर्क साम्पाङको पार्टीमा जानुपर्ने डाक्टर साहब।
अनि अस्ति त त्यही सहमति गरेर हामी मिलेर जानुपर्छ भनेर सहमति गरेर तपाईँले भिडियो हाले होइन, योभन्दा अगाडि उसको घरमै कुलमानको घरमै गएर कता भएको थियो। अब त्यो जनजातिहरूमा मितेरी लागिसकेपछि ठुलो हुन्छ क्या, त्यसैले अब उसले उहाँ गर्दैछन्, उता जानुपर्ने छ। मैले भनेको चाहिँ
भनेपछि कुलमान घिसिङ र हर्क साम्पाङ अब सँगै हुन्छन्।
सँगै हुनुपर्छ है, मेरो विचारमा सँगै भइदिनु भयो भने राम्रो हुन्छ। कहाँ यो राष्ट्रिय स्वतन्त्र पार्टी दाग लागेको पार्टीमा जाने हो?
भनेपछि हर्क साम्पाङको अथवा कुलमान घिसिङको लागि उपयुक्त ठाउँ भनेको हर्क साम्पाङको पार्टी नै हो, सहकार्य हो।
हर्क साम्पाङ पार्टी हो, सहकार्य गरेर होइन। उनीहरूले अस्ति एउटा गरेको पनि छन् क्या। अब मान्छे तर सोसियल मिडियाले अलिकति ग्राह्यता दियो, तर तपाईँहरूले त्यो ग्राह्यता दिनु भएन, मलाई रिस पनि उठ्यो। जनजातिहरूले नेपालको पनि कुलमान घिसिङ हर्क साम्पाङमध्ये कोही प्रधानमन्त्री हुनुपर्छ, दुईवटा मिलेर जानुपर्छ, त्यसको भने पक्षमा छु क्या म चाहिँ। अब जहिले पनि चुचे बाहुन ल्याएर राखिदिएछ, काम छैन। हुँदा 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 यसपालि त जनजाति हाल्लान् भनेको ल्याएर त्यही सुशीला कार्कीलाई ल्याएर हालिदियो फेरि।
अब यदि कुलमान घिसिङ हर्क साम्पाङको पार्टीमा जानुभयो, सहकार्य भयो भने अब आधिकारिकता पाएको छ, अब हर्क साम्पाङको पार्टीले आउँदो निर्वाचनमा कति सिट लिएर आउला त डाक्टर साहब, कस्तो होला यो पार्टी?
सबभन्दा पहिले हर्क साम्पाङको पार्टीले प्रत्यक्ष कार्यकारीको कुरा गर्दैछ।
प्रत्यक्ष कार्यकारीको हुइम चल्यो भने त त्यही पार्टीको मान्छे नै प्रत्यक्ष कार्यकारीमा जान सक्छ क्या, राष्ट्र प्रमुख हुनसक्छ। भनेपछि तपाईँले के हेर्नुहुन्छ भनेदेखि नेपालमा जति जनसङ्ख्या छ नि टोटल, त्यसमा 33% मधेसीहरू छन्, 33% बाहुन छेत्री छन्, 34% चाहिँ जनजातिहरू छन्। जनजातिहरू एक ठाउँमा भइदियो भने र केही के अरे समता मान्ने बाहुन बादमा लागेको मान्छेहरू पनि जनजातिलाई एकपल्ट ल्याउनु, जस्तो म जस्तो मान्छे जनजातिलाई चाहिँ एकपल्ट ल्याउनुपर्छ भन्ने लाग्यो भने म चाहिँ जस्तो हर्कवाद भन्ने पुस्तक लेखिरहेको छु नि त म अहिले, होइन, किनभने हर्क साम्पाङलाई अगाडि बढाउनुपर्छ भनेर लेखेको हो नि त मैले। जसरी राष्ट्र संस्था फर्किने 101 कारण पनि लेखेँ, नेपाली काङ्ग्रेसको सहयोग पुग्नको लागि मैले बिपी स्थानीय सरकारको लागि बिपीवाद भन्ने पुस्तक पनि लेखेँ, हेरीमा छ। अब अहिले म हर्कवाद भन्ने पुस्तक लेख्दैछु, होइन, एउटा वाद तयार गर्न सकिन्छ हर्कवाद भनेर। झन् हर्कजी आफ्नो घर जन्मेको घरमा गएर माटोमा ढोकेर जुन घरभित्र प्रवेश गरेको देखियो नि फोटोहरू, त्यसले गर्दा मलाई हर्कवाद भन्ने लेख्ने पुस्तक तर
के भन्नुहुन्छ त डाक्टर साहब? हर्क साम्पाङ काठमाडौँमा हुनुहुन्छ अहिले यति बेला, आधिकारिकता उहाँको पार्टीले पाएको छ। डाक्टर साहबको सुझाव के हो त हर्क साम्पाङलाई?
उहाँलाई बधाई छ। उहाँले के गर्नु पर्यो भनेदेखि आफ्नो भिजनलाई मेचीदेखि महाकालीसम्म सानो आफ्नो खाका बनाएर त्यसलाई प्रस्तुत गर्नु पर्यो, आफ्नो विधानहरू छ्यापछ्याप्ती पार्नु पर्यो। किन अहिले त कलियुग भनेको त के भने कलियुग भनेको सङ्गठनमा को विश्वास हुन्छ र प्रचारमा हुन्छ, दुइटै कुरा हुन्छ।
हो।
प्रचारमा गऱ्यो भने राम्रो हुन्छ, त्यो प्रचारमा अलिक बढी लाग्नु पर्यो। यहाँ तपाईँलाई अलिक बदनाम गराउन खोज्दैछन्, होइन, त्यो बदनामीबाट बच्नु पर्यो। र हर्कवाद पुस्तक एउटा निकालेर डिजिटलमा हालिदिने, विश्वको नेपालीहरूले पढ्छन्, होइन।
हर्कवादमा के हुन्छ डाक्टर साहब?
सबभन्दा कुरो त ढुङ्गा हानेर राजनीति गर्ने भन्दा ढुङ्गा बोकेर राजनीति गर्ने, श्रमदान गर्नुपर्छ भन्ने, होइन, त्यो कुरा छ नि त। राजनीतिक पोलिटिकल कुरा मात्रै राखेर भएन कि विकासलाई पहिलो प्राथमिकता दिएर गर्ने है। उहाँलाई म के भन्छु भनेदेखि एउटा जापानको नागरिक पहिले, तर नेपाली नागरिक भएपछि उनले एउटा पार्टी नेपालमा खोलेको थियो क्या, उसको घोषणापत्र मसँग छ यहाँनिर। राजनीति कुरै गरेन उसले, विकास यसरी गर्छु भनेर यति 5 वर्षमा विकास गरेर यहाँ पुऱ्याउँछु भनेको छ क्या। मान्छेलाई अब राजनीति चाहिएको छैन, माओवादीहरू सबै खावाद भइसके, कम्युनिस्ट भनेको उहाँ हटामा कता कता गइसके। अनि उसले के बुझ्नु पऱ्यो नि, यहाँ राजनीतिक सिद्धान्त चाहिएको छैन, यहाँको मान्छेलाई विकास चाहिएको छ, यहाँको मान्छेलाई दुई चाक खाना चाहिएको छ, आफ्नो घरमा रमाउनु चाहिएको छ, होइन, एउटा आर्थिक रूपमा सक्षम हुनु परेको छ। यी तिन चारवटा कुरालाई हेर्नको लागि गरिदियो भने शिक्षा फ्री, स्वास्थ्य फ्री, एउटा घरमा एउटा उद्यमी, जनताले उत्पादन गरेको कुरा सरकारले किनेर बेचिदिने, देशमा बेच्ने कि बाहिर बेच्ने, यस्ता कुरा गरिदियो भने, अथवा अहिले ऋणमा परेको मान्छेहरू सब ऋण सिनालाई किस्ताबन्दीमा मिलाइदिएर सबैलाई अब फेरि उकासेर आफ्नो घर फिर्ता, लिलामी भएको घर फिर्ता गर्ने, यस्ता कुराहरूमा पो जानुपर्छ। मार्क्सवादले यो भनेको थियो यी अनिखेर अब लेनिनवादले यो भनेको त नि खाइछ भने माओवादले यो भनेको हुँदैन, अब त्यो नगर्नु। त्यसैले हर्कले यो भनेको थियो भन्ने कुरा भएर हर्कवाद
भनेपछि हर्कवाद नै उपयुक्त छ त यो देशको लागि, सुहाउँदो हो।
हो नि। आन्दोलन गर्दा पनि उसले के गर्यो त, हेर्नुहोस् त, उसले आन्दोलन गरेको गाग्री बोकेर आए। अरूले आन्दोलन गर्दा चक्काजाम गर्छन्, तोडफोड गर्छन्, उसले आन्दोलन गर्दा गाग्रो बोकेर आए। गाग्रो पनि कसैले भएन, रित्तो गाग्रो बोकेर आए।
रित्तो गाग्रो बोकेर आए।
त्यति मात्रै होइन, त्यही कत्रो ठुलो आन्दोलन भयो। उनले आन्दोलन गर्दाखेरि तपाईँले हेर्नुभयो भने मैले देखेको छु, टर्च बाले क्या, मोबाइलको टर्च दिउँसो गरे, दिउँसो मोबाइल टर्च बाल्दै हिँडे पत्रकार खोजेको भनेर आन्दोलनमा नि त होइन भन्नु त यस्तो के त्यो
त जेनजी आन्दोलनपछि त उनलाई प्रधानमन्त्री बन्ने रहर थियो नि त डाक्टर साहब, प्रधानमन्त्री बन्न पाएनन्।
रहर होइन, रहर होइन, उनलाई फोन गरेर बोलाइएको आउनुहोस् भनेर, नेपाली सेनाले बोलाएको अनि उनी आएको।
उनको अहिले बालेन शाहसँग टकराव पनि छ।
टकराव छैन, घरमा लोग्ने साथीसँग झगडा परालको आगो हो। बालेन शाहले के विचार गर्नु पर्यो भनेदेखि गृहमन्त्री तपाईँले हर्क साम्पाङलाई दिनुभएको भए त्यतिखेर बुद्धि पुऱ्याउनु भएन। अहिले त तपाईँ अब कसैले लुसिफर भनिदिए, कसैले के भनिदिए, कसैले के भनिदिए, जीपीटी लेख्न थाले भनिदिए होइन। त्यही पनि म अहिले के भन्छु, बालेन शाहलाई अब एक दुईवटा गल्ती गरेँ भन्दैमा बालेन शाहलाई भित्तामा नपुऱ्याउ, काम लाग्छ। विकास त गरेको छ नि त मान्छेले, विकासको लागि त भिजन ल्याएकै छ नि त। हामीलाई विकासको भिजन, हामीलाई सिद्धान्त चाहिएको छ नि यहाँनिर। हामीलाई फेरि त्यो विकास चाहिने भएकोले बालेनले एक दुईवटा गल्ती गरे भनेर भित्तामा पुऱ्याउनु, बालेनलाई हौसला दिएर अब आमा उसको चाहिँ छोरा मान्छु भन्छन्, तिनले अलिक दिन लगाएर सुधार गिरीमा राखे जस्तो गरेर सम्झाएर बुझाएर सुधार गृहमा लानुपर्छ भने फेरि होइन, फेरि तपाईँको दिमागमा फेरि दसको सुधार गृह आएर होइन, त्यही बालुवाटारमा ल्याएर तिमी यहाँ बस ट्युसन पढाउँछु म भनेर दिनमा 2 घन्टा ट्युसन पढ भनेर पढाइदिएर
भनेपछि आमाले छोरालाई ट्युसन पढाउनु पर्ने अवस्था छ डाक्टर साहब।
छ। आमा रूपी सुशीला कार्कीले छोरा रूपी बालेनलाई ट्युसन पढाउनु पर्ने आवश्यक भयो।
बालेन रूपी छोरालाई
त्यो ट्युसन पनि कुलत छोड,
ट्युसन कसरी पढाउनु डाक्टर साहब? स्वयं सुशीला कार्कीले छोराले हाम्रो कुरा, छोराको कुरा हामीले सुनिराख्नुपर्छ, हाम्रो कुरा छोराले सुन्दैन भन्नुभएको छ।
त्यो त प्रत्येक घरमा मान्छे छोराले सुन्दैन नि कुरा, प्रत्येक घरमा बाउको कुरा आमाको कुरा छोराले सुन्दैन, प्रत्येक घरमा अहिले त्यस्तै भइरहेछ नेपालमा। 90% घरमा नि त 10% अपवाद त होला, तर नभए पनि उनीहरूले के नि गरेर म्यानेज त गरेर म्यानेजमेन्ट त गर्छ नि त। छोरालाई अल्लारे भएर हिँड्न त दिँदैन नि त, बिस्तारै कुनै उपाय लगाउँछ, त्यस्तो उपाय लगाउनु पऱ्यो नि त। अब भन्नुहोस् म सिकाइदिन्छु उपाय, बरु केही गर्नै पर्दैन। आक्रोशित भयो धेरै पिउन थाल्यो भनेपछि एक थान गृहमन्त्री साटिदिनुहोस्, खान छोडिहाल्छ नि फेरि। त्यो गृहमन्त्री नसाटिदिएको रियाक्सन हो नि जे पाए त्यो लेखेको जिपिटी।
तर सुशीला कार्कीले गृहमन्त्री साट्न बालेनले हामीलाई भनेको छैन भन्नुभएको छ, फेरि
अलि उसले हामीलाई कसलाई भनेको छैन, हामीलाई भनेपछि कसलाई भन्नु पर्यो, हामी भनेको सबैलाई भनेको छैन, एक्लै भनेको छैन नि त।
मलाई भनेको छैन भन्नुभएको छ उहाँले। र स्वयं प्रधानमन्त्रीको सचिवालयले गृहमन्त्री कसैले दबाब दिँदैमा फेरबदल हुँदैन समेत भनेको छ।
त्यही त। अनि कसले दबाब दिएर त, कसले दबाब दिएर फेर भन्छ त्यो त भन्नु पऱ्यो नि त। त्यहाँ भन्ने लेखेको छ नि त, अपुरो छ क्या त्यो पनि। कसैले दबाब दिँदैमा भनेपछि कसले दबाब दियो त भन्नु पऱ्यो फेरि त्यहाँ, त्यो चाहिँ भनेको छैन फेरि फल्नाले हामीलाई दबाब दियो भनेर भन्न सकेको छैन नि त। तर यो सरकार त भाँडाकुटी खेले जस्तै हो, केटाकेटीले भाँडाकुटी खेले जस्तो सरकार हो र जस्तो लाग्छ मलाई त।
त्यो त डाक्टर साहब के भइराखेको छ? आन्दोलन मात्रै भइराखेको छ। निकोलस भूषालले आज आन्दोलनको आह्वान गरेका थिए माइतीघर मण्डलामा, उनका समर्थकलाई फटाफट पक्राउ गर्यो प्रहरीले र जेनजीहरू पनि अब आन्दोलन गर्ने कुरा गर्दैछन्। यो निकोलस भूषालले बालेन शाह मेरै साथी हो, बालेन शाह बढी भइराखेको छ, बालेन शाहले धेरै कुरा बुझ्नुपर्छ लगायतका हिजो आरोप पनि लगाए।
होइन, निकोलसजीको आन्दोलनमा जति मान्छे आयो नि त्योभन्दा बरु भेलु बाजेले आन्दोलन गर्दा त्योभन्दा बढी मान्छे आउँछन्। अब योभन्दा बढी के भन्नु, काम छैन क्या। जुन दिन कास्कीको त्यो प्रहरी हिरासतमा गएर मोबाइलबाट फोटो खिचेर उसले चाहिँ त्यो उसको हाल्यो के अरे रविको, त्यहाँबाट आफ्नो त्यो डक्टरीको मर्यादा उसले गुमायो क्या, गुमायो।
रवि लामिछानेको सुतेको
म त्यहाँदेखि त म उसलाई मान्छे नै मान्दिनँ। त्यही भएर भनेको छैन छैन
निकोलस भूषालको कुनै अर्थ छैन त नेपालको राजनीतिमा डाक्टर साहब। उनले गर्ने आन्दोलन, उनले गर्ने पत्रकार सम्मेलन, उनले भन्ने कुराहरू
छैन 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 छैन। अनि जाउँ गुन्डु भन्ने हो, प्रधानमन्त्रीले त वहाँनिर कारवाही गर्नलाई आयोग गठन गरेछ, आयोगले उ गरेर छ। अनि ऊ चाहिँ गुन्डु गएर के कारवाही, आयोगले उसलाई स्थान हद तोकेको छ त, उपत्यकाभन्दा बाहिर जानु पाइँदैन भनेको छ त, त्योभन्दा बढी कारवाही के चाहियो?
हो। सर्वोच्चले कारण देखाउ आदेश जारी पनि गरेको छ,
त्यही त, त्यो आएको सर अन्तरिम आदेश जारी गरेन भन्नु न, के खाँदै त अन्तरिम आदेश जारी गरेन।
अन्तरिम आदेश जारी गरेको छैन हो।
अनि त्यति भइसकेपछि के भनेदेखि उनीहरूको हद त रह्यो, बिचराहरूले मा के हो के हो कति दिनसम्म गर्ने हो भनेर पोखरामा गर्ने महाधिवेशन भने त्यो पनि सारेर काठमाडौँमा गर्ने भए थाहा पाउनु भयो नि त। पोखरा जानु नदिने होला कि भनेर फेरि सभापतिजीलाई हदम्याद तोकिदियो भने त फेरि पोखरा नगर्ने भने यहाँ सारे भने सरकारसँग झुकेको हो नि त। पोखराको थाहा छ नि तपाईँलाई, पोखरामा गर्ने महाधिवेशन कहाँ सारे एमाले?
हो
काठमाडौँ सारिसक्यो नि, किन सारेको? के हो के हो फेरि हाम्रो केपी ओलीलाई नै जान्दैन कि पोखरा भन्ने हो। मान्छे त्यति डराइरहेछन्।
हजुर
केपी ओलीहरू एमालेहरू सरकारसँग डराइरहेछ, सरकार फेरि केपी ओलीसँग डराइरहेछ। एकअर्कासँग डर त राख्नुपर्छ।
हजुर। अब नेकपा यसका सम्मानित नेता भनेका झलनाथ खनालले अब पार्टी फुटाएर एक थरी उहाँको पार्टीका मान्छेहरू पार्टी बनाउने, नयाँ पार्टी बनाउने भन्दैछन् डाक्टर साहब। अर्को थरी एमालेमा फर्किने भन्ने कुरा पनि छ र झलनाथ खनालले पनि एमाले अध्यक्षलाई चार शर्त राखिराखेका छन्। उता एमाले अध्यक्षले यही हो मौका भनेर आउनुहोस् पुरानै घरमा, तपाईँहरूको रगत र पसिनाले बनेको घर हो भनेर एमाले अध्यक्ष पनि फकाउने दाउमा छन्। कसरी हेर्नुभएको डाक्टर साहब?
दाउ होइन, फकाउने दाउ होइन, त्यो फकाउने रियल कुरा हो भने आफ्नो मान्छे आऊ भन्ने पाइएन र त्यसलाई दाउ भन्ने शब्द प्रयोग नगर्नुहोस् न। केपी ओलीले जुन फिर्ता बोलाएका छन् त्यो एकदम राम्रो गरेका छन्, पार्टीले नेताले गर्नुपर्ने त्यही हो। अरू कुरामा मेरो विमति होला, तर यो स्टेप जुन चालेको छन् केपी ओलीले,
तपाईँहरूको रगत र पसिनाले बनेको पार्टी हो, आउनुहोस् भन्नुभएको छ।
त्यही शब्दले मलाई पनि प्रभावित गर्यो। कस्तो राम्रो रगत पसिना देखेको रहेछन्, महसुस गरेको रहेछ नि त। सँगसँगै रगत बगाएको, सँगसँगै पसिना बगाएको मान्छेहरूलाई अब दुःख बेला सम्झिने त हो, अहिले दुःख परे सम्झे सम्झिनु राम्रो हो, यो मानवीय भावना हो। त्यो मानवीय भावनाले आउनु साथीहरू भन्ने खोजेको। अब जान्छन् भने जान्छन्, जाँदैन भने उसलाई मतलब छैन। अर्को तपाईँले हेर्नुभयो भने
झलनाथ खनालको कुरा चाहिँ के त डाक्टर साहब? उहाँले अब पार्टी नै अर्को गठन गर्ने।
होइन ठिकै छ, झलनाथ खनाल त चाइनिज ब्रान्डको मान्छे हो, चाइनाले जे भन्छ त्यही गर्ने हो। धन्न ऊ चाहिँ उसलाई पिण्ड छुट्यो के त्यो Madhav Kumar Nepal pro Indian एक हुने भएपछि प्रचण्ड र माधव नेपाल खुसी भए झलनाथ खनाल, बल्ल पिण्ड छुट्यो, अब म प्योर भारत के अरे चाइनाको भएर बस्न पाउँछु भन्ने भएको छ होला।
ए भारत लबीको आफू भइन, त्यो माधव नेपालसँग किन जाने, बरु म चाइनिजै बन्छु भन्ने उनको लाइन रह्यो।
हो, चाइनिजले जान दिएन भनौँ न, के लाइन भने त तिमी खबरदार नजाऊ है फेरि त्यहाँ चुनाव खर्च पाउँदैन नि तिमीले फेरि भन्ने भएपछि हुन्छ हुन्छ मलाई भारतले चुनाव खर्च दिएको छैन, तपाईँ त हो दिने भनेर बसेँ। अब यो चुनाव खर्चसम्म सोचेर पार्टीमा यहाँ जाने भन्ने कुरा हुने ठाउँमा तपाईँले सिद्धान्त बुझेर गयो भने पत्याउँछु म।
तर घनश्याम भूषाल पनि सँगै आयो नि त, झलनाथसँगै घनश्याम भूषाल।
अनि त्यो मार्क्सवादको कुरा गर्ने मान्छे भारत प्रो भारत हुन्छ त्यहाँनिर। मार्क्सवादको ट्युसन पढाउँदै हिँड्थ्यो त प्रदीप गिरीलाई एक दुईपल्ट पढाउँदाखेरि। घनश्याम भूषालले प्रो भारतीय होइनन्, किनभने उनी कृषि मन्त्री हुँदाखेरि उनले मल ल्याउन पनि सकेनन् इन्डियाबाट, इन्डियाले सहयोग गरेन उनलाई। उनले त्यतिखेर प्रदीप गिरीसँग सहयोग मागेका थिए। त्यसो भएपछि तपाईँले हेर्नु भने ऊ पनि प्रो इन्डियन नभएकोले उनी त्यहाँ जाँदैनन्।
भनेपछि चाइना र भारतको कित्ताकाट भयो त्यसो भए डाक्टर साहब।
त्यही त चाइना र भारतको कित्ताकाट भयो, काङ्ग्रेसभित्र पनि चाइना भारत र अमेरिका कित्ताकाट हुँदैछ। हेर्नुहोस् है, हो अब भारत के छ भने तपाईँले हेर्नुभयो भने काङ्ग्रेसमा भारतले पकड गर्न सक्यो भने पूर्णबहादुर खड्कालाई नै सभापति बनाइदिन सक्छ अथवा शशाङ्क कोइरालालाई बनाइदिन सक्छ।
माओवादीभित्र पनि त्यही भयो।
यदि चाइनिजहरूको वर्चस्व भयो भने शेखर कोइरालालाई बनाइदिन सक्छ। यदि अमेरिकनहरूको चलखेल चल्यो भने के अरे गगन थापालाई बनाइदिन सक्छ। यसभन्दा बाहिर त अब अरू त के भने यताउता टाँसिने मात्रै हो। देखेँ म त भन्छु काङ्ग्रेसमा विश्वप्रकाशलाई बनाउनुपर्छ सभापति।
हजुर।
विश्वप्रकाशलाई सभापति बनाउने गरेर अगाडि बढाउनु भन्नु नि त्यो जेनजी ग्रुपलाई अथवा त्यो महासमितिको बेला पुरानै मान्छे थोत्रै मान्छेलाई ल्याएर फेरि सभापति बनाउने के झगडा गरेको? एक थान सभापति फेरि उही पुरानो मान्छे ल्याउन किन गर्ने? बरु त्योभन्दा त अहिलेको कार्यवाहक सभापति नै निष्पक्ष मान्छे हुन् के। गगन थापा त निष्पक्ष मान्छे पूर्णबहादुर खड्का छन्। ए बुझ्दैन मान्छेले, पछि बुझ्लान्।
डाक्टर साहब, हरेक पार्टीभित्र एमालेभित्र पनि आज युथ भोलिन्टियर भेला भएको छ। माओवादीले त अब रेड फोर्स गठन गरिसकेका छ। हरेक पार्टीभित्र जेनजी युवाहरूको एउटा एउटा चाहिँ फोर्स खडा गरिएको छ, यसलाई कसरी हेर्ने?
समयको आवश्यकता, समयको माग गर्नै पर्यो नि। अरू बुढापाका गएर लखेट्लान् भन्ने डर भयो, अनि केटा केटा मान्छे गयो भने ए यो पनि जेनजी नै रहेछ भने चुप लाएर बस्छ, हात मिलाउँछ।
राजावादीभित्र पनि त्यही छ डाक्टर साहब।
सबै ठाउँमा त्यही छ। किन अब त्यो मौका फाइदा लिने हो क्या, तिनीहरूलाई कारिन्दा बनाउने, अब फेरि सत्तामा पुग्ने रणनीति हो। प्रचण्ड पनि त्यही हो, तिनीहरूलाई यसो खर्च पानी दियो, अलिकति खर्च पानी दिएपछि दसैँ तिहारमा खर्च दिएपछि उनीहरूलाई पुगिहाल्छ, आनन्द हुन्छ। अनि त्यस पछाडि के हुन्छ, आफै फेरि सत्तामा जाने। यो यसको त्यो जेनजी ग्रुपले सङ्गठन गर्नु राम्रो हो, तर त्यसलाई मिसयुज गर्न पार्टीलाई नदिनु होला। आँखा जुदाएर अम्लो ठडाएर पार्टीको नेताले गरेको विरोधको नराम्रो कुराहरूको विरोध गर्नुहोस्, जसरी हामी अहिले गरिरहेछौँ।
आउँदो चुनावमा के होला डाक्टर साहब? आउँदो चुनावमा चाहिँ अब हर्क साम्पाङले त पार्टी खोल्ने पक्का पक्की भएर पनि दर्ता गरे नि, अब अगाडि बढ्लान्, अब कुलमान घिसिङ पनि जानु होला। आउँदो चुनावमा कस्तो दृश्य होला? कतिले भनिरहेका छन् पुराना पार्टीहरू सब एक ठाउँमा आउँछन् र नयाँ शक्तिसँग भिडन्त हुन्छ भन्ने चर्चा पनि छ। डाक्टर साहबले के देख्नु भएको छ?
पुरानो पार्टी एउटा कुरा त के भने तपाईँले भन्नुभएको जस्तै सुन्नुहोस्,
आवश्यक पऱ्यो भने काङ्ग्रेस, एमाले, माओवादी सबै मिल्छन् भन्ने कुरा छ नि डाक्टर साहब।
होइन तपाईँले भने त्यो कुरा त आकाशको फल आँखा तरी मर भने जस्तै हो। यिनीहरू आफू मिल्ने होइन, भारतले मिल भनेपछि एकीकृत समाजवादी र माओवादी मिलेको जस्तै हो होइन। चिनले मिल भनेपछि अर्को मिल्ला, अमेरिकाले मिल भनेपछि अर्को मिल्ला, त्यहाँ पार्टी फुटा भनेपछि अर्को गर्ला, त्यो त विदेशी उसमा गर्ने हो। त्यसैले आफ्नो मनले चल्ने नेताहरू भए पो तपाईँले यिनीहरूले यस्तो गरे भन्नुहुन्छ। आफ्नो मनले चल्ने नेता कोही छैन यहाँनिर, एक दुईजना छन् त्यो भित्तामा पुगेका छन्, मोहन वैद्य, नारायण के अरे ऊ त्यो नारायणमान विद्युत जस्ता मान्छेहरू भित्तामा पुगेन किन त भाइ भन्दाखेरि यिनीहरूलाई छैन।
विदेशी सहयोग लिँदैनन्। त तपाईँले अघि भन्नुभएको हर्क साम्पाङको कुरा गर्ने, हर्क साम्पाङको पार्टी दर्ता भएर त्यो स्वीकृति पनि प्राप्त भइसक्यो। अब त हर्क साम्पाङको त हर्कबाद, अब हर्क साम्पाङले त देशभरि दौडा गरेर विकासको मूल फुटाउन काम छ भने हर्क साम्पाङलाई एकपटक प्रधानमन्त्री बनाएर हेराउनुहोस् भन्ने म त भनिरहेको छु। मैले त तपाईँहरूकै एउटा मिडियामा बस्दाखेरि भेटेको मात्रै भन्दा कहिलेकाहीँ भेट्न पनि म गएको छैन है, किनभने उहाँलाई फुर्सद छैन होला, त्यसरी म भेट्न जान्न। तर कुरा के हो भने हर्क साम्पाङ चाहिँ जेन्युन मान्छे हो क्या, नेपाली नागरिकको लागि चाहिने मान्छे हुन्, नेपालको विकासको लागि चाहिने मान्छे हुन्। तपाईँले हेर्नुभयो भने खोटाङमा हुर्केको मान्छे, विदेशको के जागिर खाएर त्यहाँको अनुभव लिएर आएको मान्छे, यहाँ पनि धरानमा हुर्केको मान्छे, अभियान चलाएको मान्छे, सबैतिरबाट सबै घाटको पानी खाएको मान्छे भन्छ कि त्यसलाई, सबै घाटको पानी खाएको मान्छे सफल हुन्छन्। बालेन चाहिँ फेसबुकको घाटको मात्रै पानी खाएको मान्छे सफल हुँदैन। त्यो अरूले कसैले बनाएर ल्याइदियो त्यहाँ, तर हर्क साम्पाङलाई अरूले ल्याएको होइन, त्यहाँको जनताको एक एक भोटले ल्याएको। बालेनलाई चाहिँ त्यो एउटा कुन सङ्गठनले प्रायोजित गरेर अगाडि बढाएको, उनलाई उनको त पछाडि कुनै सङ्गठन थिएन त्यहाँ हर्क साम्पाङको। हर्क साम्पाङ चाहिँ साँच्चीकै भन्यो भने असल भुइँ मान्छे चाहिँ हर्क साम्पाङ हुन् क्या। त्यही भएर माटो चिन्ह राखेका छन्। धेरै धेरै बधाई छ। नागरिकहरूले नेपाल आमालाई छोएर माटो समातेर कसम खाएर, त्यही त माटोको कसम खाएर एकपटक हर्क साम्पाङलाई भोट दिउँ भनेर भन्नुहोस्, उनको उन्नति प्रगति हुन्छ, देशको उन्नति प्रगति हुन्छ।
हो, श्रम संस्कृति पार्टी राखेका छन्, पार्टीको नाम पनि।
त्यस पछाडि अरू पार्टीका नेताहरू पनि ए यस्तै गर्नुपर्ने रहेछ भने हर्कबाद पढ्न थाल्छन्, हर्कको सिको गर्न थाल्छन्, राम्रो हुन्छ नि त।
डाक्टर साहब, यति बेला सर्वोच्चले राजदूत फिर्ता नगर्न सरकारलाई आदेश दिएको अवस्था पनि छ,
अब यसो सरकारलाई आदेश दियो नि र उसले भने उसले फिर्ता गर्ने तर नयाँ नलाने भनेको छ होइन।
सर्वोच्च अदालतले।
अब अदालतको मुद्दा चल, अब मुद्दाको नौसिङ हुन्छ, अदालतलाई सम्मान गर्नुपर्छ। फिर्ता नगर्ने भन्दाखेरि मुद्दा हालेपछि फिर्ता नगर्न पनि सक्ला, फेरि फर्केर जालान्, तर तिनीहरू फेरि फर्काएर कुटनीतिक मर्यादा चाहिँ हुँदैन क्या। यो चाहिँ कुटनीतिक कुरा हो क्या, यो चाहिँ वास्तवमा देशको परराष्ट्र सम्बन्धको कुटनीतिक कुरा हो। एकपल्ट सरकारले फिर्ता बोलाएको मान्छेलाई फेरि जा भनेर सर्वोच्चले भन्नु भनेको त्यो कुटनीतिक, सरकारको कुटनीति असफल पार्ने प्रयास हो क्या यो चाहिँ। कानुनअनुसार त उसले निकाल्ने आउनु मिल्दैन थियो भनेर हो, तर सरकारको कुटनीति हुन्छ नि त। सरकारले केही मान्छेहरू त राखेका थिए, तपाईँ थाहा छ छेत्री बाहुन मात्रै फिर्ता गरेको थियो नि, एउटा पनि जनजाति फिर्ता भएको थिएन, एउटा पनि मधेसी फिर्ता भएको थिएन, याद गर्नु होला। यो सबै हेर्दा के देखिन्छ भनेदेखि त्यहाँ फोटो राखेर मान्छेले गर्थे, तर सर्वोच्चलाई मैले मानिदिनै पर्छ, त्यही भएर सर्वोच्चले ठिक गर भन्नु पऱ्यो। तर कुटनीतिक कुरामा सरकारलाई हस्तक्षेप गर्ने अधिकार कुनै पनि निकायलाई छैन।
हजुर डाक्टर साहब, हामी अन्तिममा छौँ। अन्तिममा आज सुरक्षा घेरा तोडेर काङ्ग्रेस सुधार अभियान अन्डर 40ले काङ्ग्रेस पार्टी मुख्यालयको गेटसम्म पुगेर प्रदर्शन गरेको छ। चन्द्र भण्डारीलाई पनि विभिन्न प्रश्नहरू गरेको छ, यसलाई कसरी हेर्नु भएको छ?
चन्द्र भण्डारीलाई प्रश्न गर्नेहरू, चन्द्र भण्डारीले नै म त्यहाँ जान्छु तिमीहरूले प्रश्न गर भने आफू हालेट भएको मात्रै हो। नाटक ड्रामा छ त्यहाँ अनि तपाईँ भन्नुहुन्छ। तर जेएनजी ग्रुपले गरेछ नि त अन्डर तपाईँले भन्नुभयो नि, उनीहरूको अन्डर 40 त राम्रो कुरा हो नि, किनभनेदेखि उनीहरूलाई पनि जोस छ नि त, जाँगर छ नि त।
हो, अन्डर 40 हो। उनीहरूले भनेका छन् नियमित महाधिवेशन गर्न नसके वर्तमान केन्द्रीय समिति विघटन गरियोस्, आम काङ्ग्रेस जन र युवाहरूको भावनालाई नजरअन्दाज नगरियोस् भन्ने कुरा छ।
कस्तो गुड, राम्रो कुरा गरे। उनीहरूले के भन्नुपर्छ भने दुईपल्टभन्दा बढी प्रधानमन्त्री भएको मान्छेलाई यहाँभित्र पस्न अब बन्द, हेर्नुहोस् है, 3 पटकभन्दा बढी मन्त्री भएकोलाई यहाँ पस्न बन्द, 3 पटकभन्दा बढी सांसद भएकोलाई यहाँ पस्न बन्द।
हो, उनीहरूले तालाबन्दी समेत गरेको साहब पार्टी कार्यालयको गेटमा।
त्यही त हो, त्यसमा पनि जानु पऱ्यो उनीहरूले। उनीहरूले के गर्नु पऱ्यो, न उनीहरू पटक पटक सांसद हुनेहरूको पक्षमा लाग्नु भएन। काङ्ग्रेसभित्र यत्रो मान्छे छन्, धेरै डेमोक्रेट मान्छेहरू छन् जसले कहिले पनि सांसद पद पाएका छैनन्, तर झोला बोकेर हिँड्दछन्। त्यस्ता मान्छेलाई ल्याउने गरी अगाडि बढ्नुहोस् न। तर अब त्यही एक थान गगन जो 3 पटक सांसद भइसक्यो, अहिलेसम्म माखो मारेका छैनन् होइन, जो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको बुइँ चढेर सांसद पद जिते, अब त्यस्तैको पछि लागेर हिँड्ने खालको चाहिँ ग्रुप हो भने मलाई भन्नु छैन। तपाईँहरूले विश्व प्रकाशलाई अगाडि बढाउन चाहनुभएको हो सोध्दैछु कि मैले तिनीहरूलाई होइन, अथवा के तपाईँहरूले त्यहाँनिर हाम्रो डिला सङ्ग्रह जस्तो मान्छेलाई अगाडि बढाउन खोज्नु भएको हो, गणेश तिमिल्सिना जस्तो मान्छेलाई अगाडि बढाउन खोज्नु भएको हो, जसले अहिलेसम्म अवसरहरू पाएका छैनन् होइन। अब तपाईँ फेरि त्यही शेखर कोइराला, त्यही गगन थापा, त्यही शेरबहादुर देउपा, मध्ये कसैको अथवा त्यही विमलेन निधि, त्यही विजय कुमार गजदार, त्यही त अर्को के अरे कृष्ण सिटोला मध्ये कसैको हली भएर जानुभएको छ भने चाहिँ मलाई चाहिँ त्यो तपाईँहरूको पक्षमा बोल्ने मन। तर निष्पक्ष ढङ्गले यी सबैलाई हटाएर नयाँ ग्रुपलाई ल्याउन खोज्न जानुहुन्छ भने अघि मैले भनेका नामहरू अथवा तपाईँहरूसँग कोही नाउँहरू होला मैले नथाहा पाएको, त्यसको लागि जानुहुन्छ भने तपाईँलाई साथ छ। होइन भने तपाईँ महाधिवेशन गर, यो गर, महाधिवेशन गऱ्यो भने त्यही गगन थापा ल्याउनलाई गर्न आँटेको, त्यही शेखर कोइराला ल्याउन गर्न आँटेको, अनि कहाँ हुन्छ? तपाईँहरूमध्ये कोही उम्मेदवार हो तपाईँहरूलाई बन्नै दिँदैन त्यो उम्मेदवार। अनि त्यसो भएपछि यो एक थान एउटा काङ्ग्रेसलाई चुस्ता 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 कङ्गाल बनाएको मान्छेलाई हटाएर अर्कोलाई चुस्नलाई फेरि ल्याउनु नल्याउनु होला।
हस् डाक्टर साहब, समय र संवादलाई धन्यवाद छ।
हस्, धन्यवाद।